18 वर्ष ओमनको पानी जहाजमा काम गर्दै आउनुभएका गुल्मीका चन्द्र ताम्राकारले बाँझिएको आफ्नै पुर्खौली सम्पत्तिमा फर्किएर खनजोत गरेर 60 रोपनी जग्गामा यसरी अकबरे खुर्सानी खेती गर्दै उहाँ भन्नुहुन्छ, पुर्खाले कोरेको सम्पत्तिलाई बाँझो राखियो भने हामीलाई जमिनले सराप्छ। हेर्नुहोस् यो भिडियो।
मैले यो 2 वर्षको अन्तर्गारमा मैले 350 जनालाई रोजगारी दिइसकेको रहेछु। मसँग डाटा छ। मेरो थाई कर्मचारी भनेको अहिले 7 जना छन्। थाई यहीँ बस्ने खाने हैन, सबै कुरो अब चाहिँ नाइ धैँबाट बिमारबाट लिएर हरेक कुरा म आफै गरेको छु। अब मेरो कुलदेवताको आशीर्वादले म 7 जनाको घरमा एउटा चुलो बाल्न सफल भएको छु। यही नै मेरो गर्वको कुरा हो। र सिजन अनुसारको जस्तै कहिले 15 जना कहिले 20 जना अब चाहिँ सिजन अनुसारको मेरो अब चाहिँ आउनुहुन्छ, दैनिकी आउनुहुन्छ उहाँहरू। 7 जना चाहिँ मेरो थाई हुनुहुन्छ। मलाई अब चाहिँ 20 क्विन्टल खुर्सानी मेरो प्रत्येक दिन मेरो अनि माग छ। 20 क्विन्टल मैले प्रत्येक दिन बेच्न सक्छु।
20 क्विन्टल।
20 क्विन्टल भनेपछि महिनामा कति क्विन्टल भयो ल हिसाब गर्नुहोस्। भनेपछि त्यो चाहिँ मसँग कन्सेप्ट छ, मैले कहाँ लगेर बेच्नुपर्छ त्यो मसँग कन्सेप्ट छ। कोही पनि कृषकले अनि अब चाहिँ मैले उत्पादन गरेँ मेरो सन्नी भयो म बर्बाद हुने भएँ भनेर कुनै पनि कृषकले टेन्सन नलिनुहोस्। तपाईँहरूले सक्नुहुन्छ लोकल मार्केटमा बेच्नुहोस्। यदि लोकल मार्केटमा तपाईँहरूको रेट आएन र तपाईँहरूलाई समस्या भयो भने श्री ओख्रेनी कृषि तथा पशुपन्छी फर्मलाई सम्झेर।
दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 1 यो नयाँ गाउँमा आएका छौँ। यति बेला हामी छौँ श्री ओख्रेनी कृषि तथा पशुपन्छी फार्ममा आएका छौँ। चन्द्र ताम्राकारजीले चाहिँ 60 रोपनी जग्गामा चाहिँ यसरी अकबरे खुर्सानी खेती गर्नुभएको छ। अकबरे खुर्सानी खेती मात्रै होइन, लगायत उहाँले टमाटर अन्य तरकारी पनि खेती गर्दै आउनुभएको छ विगत लामो समयदेखि। आउनुहोस् यसबारेमा हामी कुराकानी गरौँ। स्वागत छ हजुर, नमस्ते।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
अहिले तपाईँकै हामी यो फार्ममा आएका छौँ।
हजुर।
होइन?
हजुर।
तपाईँले खुर्सानी मात्रै 60 रोपनी जग्गामा लगाउनु भएको छैन?
हजुर सर, मेरो 60 रोपनीमा मेरो अकबरे खुर्सानी छ।
अकबरे खुर्सानी हजुर।
अनि त्यसै गरेर 11-12वटा टनेलमा मेरो टमाटर छ। बाँकी 3-4 रोपनीमा लौका, काँक्रो, सेबी यस्तै गरेर अनि पलट पलट छुट्टाएको छु मैले। यस्तै छ।
तपाईँ त सहरमा पनि घर भएको मान्छे हो रे होइन?
हजुर।
तपाईँ चाहिँ यो बाँझो बारीलाई पुर्खौली जमिनलाई चाहिँ पुनः खनेर मोलजोल गरेर यसरी मिहिनेत गरेर चाहिँ खेती गर्नेको भन्ने पनि सुन्नमा आएको छ।
अवश्य म चाहिँ बुटोलमा यहाँबाट बसे सरेर नानीहरूको पढाइको लागि म बुटोल गएँ।
हजुर।
बुटोल गएर म 7-8 वर्ष बुटोल बसेँ। बुटोलमा पनि म आफ्नै एउटा घर बनाएँ, फेरि त्यो घर बेचेर नि अर्को पनि घर ल्याएँ। अनि यहाँ आएर बुवा आमाको 84 गर्ने क्रममा यहाँ आउँदाखेरि पुरै डाँडाकाँडा यिनी बारीहरू सबै बाजा थिए। त्यो अवसरमा मलाई यहाँ चाहिँ 14-15 दिन म बस्ने अवसर मिल्यो मलाई। यहाँ बस्दाखेरि यिनी सबै कुराहरू हेर्दाखेरि यो हाम्रो नेपाल आमा भएको ठाउँमा हाम्रो अनि अब चाहिँ माटोमा फाले जे पनि अनि उम्रिन्छ भन्ने एउटा कन्सेप्ट मलाई आयो। त्यो कन्सेप्टले मैले मेरो जीवन साथीसँग म सल्लाह गरेँ, के गर्ने त नि यहाँ होइन, के गर्न सकिन्छ भन्दा ठिक छ नि यत्रो जग्गा नबजाउँ, केही न केही अब चाहिँ के गरेर हुन्छ, अब यसको लागि सल्लाह गरौँ न भन्ने हिसाबले अब पुर्खौली खेतीतिर त नजाउँ, अब हामी त नखती बालीतिर जानु पर्यो, हामीले एक्स्ट्रा केही गरौँ भन्ने उद्देश्यले मैले ट्रायलको लागि यहाँ 6-7 हजार बिरुवा मैले पोहोर लगाएँ।
एकदमै।
अनि एकदम राम्रो भइदियो। भइसकेपछि अब चाहिँ यसबाट हुँदो रहेछ भन्ने हामीलाई कन्सेप्ट आइसकेपछि अहिले मैले 60 रोपनीमा अकबरे खुर्सानी लगाएको छु। 30,000 बिरुवा मेरा छन्। त्यसमा 30,000 बिरुवा मैले आफ्नो लगाएको छु भने मैले कृषकहरूलाई नि बिरुवा दिएको छु, बिउ पनि दिएको छु। अनि त्यो कारणले गर्दाखेरि यो धुरकोट गाउँपालिकाभित्र अब हामी एउटा नखते बालीतिर गएर अहिले जस्तै अनि बाँदरको एकदम हाउहाउ छ, बाँदरले धेरै क्षति गरिराखेको छ, त्यतातिर नगएर हामी नखत बिहान हामी के भन्दाखेरि जतातिर नखते बाली हुन्छ एउटा पकेट क्षेत्र घोषणा गरेर हुन्छ अथवा हामीले कसरी हुन्छ हामी पुरानोतिर नजाउँ, अलि नयाँ एक्स्ट्रा गरौँ भन्ने उद्देश्यले म आएको छु। र अहिले अब चाहिँ साथी मैले गर्दा गर्दै अनि साथीहरूले पनि सबै कृषकहरूले साथ दिनुभयो। धेरै कृषकले अहिले हाम्रो धुरकोट गाउँपालिकाभित्र लगभग 50-60 जना भन्दा बढी कृषकहरूले अकबरे खुर्सानी लगाउनु भयो। उहाँलाई पनि मैले के भन्छु भने यदि उहाँलाई मार्केटिङको लागि कुनै पनि समस्या आउँछ भने मलाई सम्झिनुहोस् होइन, मैले बिरुवा पनि दिएको छु उहाँहरूलाई। म बाचाको साथ भन्छु कि उहाँहरूलाई कुनै पनि कारणले उहाँको रेटको लागि मार्केटिङको लागि कुनै पनि समस्या आउँछ नि श्री ओख्रेनी कृषि तथा पशुपन्छी फर्मलाई सम्झिनुहोस्, म हमेसा तपाईँहरूको मनमुटुकमा बसेको छु।
भनेपछि एउटा बाबा आमाको 84 गर्दा सहरबाट गाउँमा आउनुभयो, 15 दिनमा होइन सोचेर चाहिँ यत्रो बिजनेस फैलाउनु भयो।
हजुर हजुर हजुर,
र साथै हामीले यति धेरैले यहाँ काम गरेको पनि देखिराखेको छौँ, रोजगार पनि दिनुभएको छ तपाईँले यसरी गाउँमा।
अवश्य अवश्य।
हेर्नुहोस् त।
मैले यो 2 वर्षको अन्तर्गालमा मैले 350 जनालाई रोजगारी दिइसकेको रहेछु।
अँ अँ
मसँग डाटा छ। मेरो थाई कर्मचारी भनेको अहिले 7 जना छन्।
अँ उहुँ,
थाई यहीँ बस्ने खाने होइन, सबै कुरो अब चाहिँ नाइ धैँबाट बिमारबाट लिएर हरेक कुरा म आफै गरेको छु।
उहुँ,
अब मेरो कुलदेवताको आशीर्वादले म 7 जनाको घरमा एउटा चुलो बाल्न सफल भएको छु।
उहुँ, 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 उहुँ,
यही नै मेरो गर्वको कुरा हो। र सिजन अनुसारको जस्तै कहिले 15 जना कहिले 20 जना अब चाहिँ सिजन अनुसारको मेरो अब चाहिँ आउनुहुन्छ, दैनिकी आउनुहुन्छ उहाँहरू।
उहुँ, उहुँ, उहुँ।
7 जना चाहिँ मेरो थाई हुनुहुन्छ।
त्यही त, तपाईँ ओमनमा बस्नुहुन्छ होइन, तपाईँ सेफ पनि हो रे होइन?
हजुर, हो हो
तपाईँ अब बजारमा घर छ, तपाईँ सेफ जस्तो मान्छे मजाले बसेर पनि तपाईँलाई खाना पुग्थ्यो होला होइन?
हो हो।
तर तपाईँले कसरी सोच्नुभयो अब यो यसरी सफल होला भनी सोच्नु भएको थियो? बाँझोबारीमा यसरी खुर्सानी लगाएर फेरि पुर्खौली सम्पत्तिलाई खनेर खनजोत गरेर मलजल गरेर यसरी तपाईँले सुन फलाउनु भएको छ।
अवश्य यसको लागि हो, मलाई धेरै साथीहरूले मलाई यही भन्नुहुन्छ, अब गत वर्ष पनि किन अब चाहिँ बौलाओ, बुटोल सहर छोडेर र गाउँमा आओ, यत्रो लगानी फसाओ भन्ने मलाई धेरैजना हुनुहुन्छ होइन।
तपाईँ आनन्दले पनि बस्न सक्नुहुन्थ्यो नि। त्यही त।
होइन, बौलाएको होइन, चन्द्र सिकाउन आएको, बौलाउन आएको होइन। यो गाउँलाई, यो हाम्रो धुर्कोट गाउँपालिकालाई एउटा अघिल्लो अब चाहिँ 5 वर्षको समय छ। 5 वर्षभित्रमा एउटा धुर्कोट गाउँपालिकालाई हामीले एउटा नमुना गाउँपालिका, हाम्रो नमुना गाउँपालिका त छँदैछ, अवश्य छ होइन।
छँदैछ।
अवश्य धुर्कोट गाउँपालिका भनेको 75वटा जिल्लामा मान्नेको एउटा गाउँपालिका त छँदैछ हाम्रो। तर त्यसमा पनि अकबरे खुर्सानी र नखते बालीमा फोर्स गर्न सकियो भने हामीले धुर्कोट गाउँपालिकालाई एउटा नयाँ पहिचान बनाउन सकिन्छ।
भनेपछि धुर्कोट गाउँपालिकालाई चाहिँ अकबरे खुर्सानी धेरै खेती हुने ठाउँ भनेर पनि तपाईँ चिनाउन खोज्दै हुनुहुन्छ होइन?
हो, यो अवश्य म यसमा लागि परेको छु, यसमा अब चाहिँ गरेर देखाउँछु फेरि मैले।
यसमा चाहिँ तपाईँलाई पालिका सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अब यत्रो सपना सोच्नु भएको छ, एउटा पालिकालाई नै मैले अकबरेमै गराउँछु होइन, अकबरे खुर्सानी धेरै खेती हुने ठाउँ भनेर चिनाउँछु भनिराख्दा चाहिँ।
अब अकबरे खुर्सानीको लागि धुर्कोट गाउँपालिकाले अरू केही गर्न पर्दैन, उहाँहरूले धेरै अनुदान दिएर अनि अब चाहिँ मुठाका मुठा पैसा दिनु पर्दैन।
पर्दैन।
कृषकलाई जम्मा अब चाहिँ एउटा 50%मा मल्चिङ दिनु पर्यो, मल दिनु पर्यो, उहाँलाई चाहिएका आवश्यकताका सामग्रीहरू के के चाहिन्छन् होइन, अब चाहिँ तिनी सामानहरू 50%मा दिएर ल गर है भनेर उहाँहरूले तालिम होइन, अनि जस्तै कृषि प्राविधिकलाई प्रत्येकजनाको अनि फर्ममा पठाएर यो कोटिङ भएको छ कि भएको छैन, यो अब चाहिँ यसमा त धेरै लगानी छ नि, यसमा त हाम्रो खुन पसिना त धेरै छ नि, देख्दा पो एउटा बोट देखिन्छ तर यसमा त हाम्रो धेरै लगानी छ।
धेरै छ, धेरै धेरै एकदमै।
यसबाट एउटै बोटबाट हामीले अहिले मैले अनि हजुरको चैतबाट टिप्न लागेको, चैत वैशाखबाट टिप्न लागेको, अब अघिल्लो चैतसम्म टिप्छु होइन।
चैतबाट जेठ असार साउन
भनेपछि आफै आकलन गर्नु मैले कति किलो टिप्छु होइन, कति कमाइ हुन्छ।
कति किलो टिप्नुहुन्छ होला? एउटै बोटबाट कति कमाइ हुन्छ होला हेर्नुहोस् त।
हो, त्यो कारणले हामीले कन्सेप्ट के भन्दाखेरि एकैचोटि कमाउने होइन, हामीले स्टेप बाई स्टेप गर्ने हो, कमाउने हो। अनि सबैजना अनि टिकाउ हुनु पर्यो। 2 दिनको रामछाया नगर्नुहोस्, कृषकहरूले धेरै लगानी नलगाउनुहोस्, जति छ त्यति लगाउनुहोस्। तर गाउँपालिकाले यति हो कि सबैजनालाई एउटा मात्र 50% अनुदानमा उहाँहरूले पैसा कसैलाई पनि नदिनुहोस्। मैले मेरो अनुरोध यही छ कि पैसा 50%मा कसैलाई पनि नदिनुहोस्। मैले धोका खाएको छु, केही केही कुरामा धोका खाएको छु, त्यो गुनासो छ, त्यो म अहिले भन्न चाहिनँ होइन। केही केही मनमा लागेका कुराहरू मैले भोगेँ नि त, आखिरी 1.5-2 वर्षको अन्तर्कालमा केही केही कुराहरू मैले भोगेको छु, त्यो अहिले मैले मिडियामा भन्न खोजिनँ। तर क्यास पैसा कसैलाई पनि नदिनुहोस्, 50%मा दिनुहोस्, कृषकलाई दुःख नदिनुहोस्, सहज रूपमा दिनुहोस्।
के सक्ला?
सहज रूपमा हजुरको के भन्दाखेरि कुनै पनि अब एउटा टनेलै बनाउन छ भने कति बजेट हो होइन, एउटा टनेल बनाउन छ नि ल बनाउनुहोस् न, आउनुहोस्, अनुगमन गर्नुहोस्, अनि अब चाहिँ सिधा खातामा हालिदिनुहोस् न पैसा, तर धेरै दुःख नदिनुहोस् कृषकलाई।
नदिनुहोस्,
कहिले कहाँ पठाउनुहुन्छ, कहिले कहाँ पठाउनुहुन्छ, कहिले कहाँ होइन।
कृषक आफैमा बिजी हुन्छ।
आफैमा हामी त गोरी खाने मान्छे हो त, हामी त गोरी खाने मान्छे हो, फुर्सद छैन होइन।
तपाईँलाई एक सेकेन्ड पनि समय छैन हेर्नुहोस् त।
त्यो कारणले दुःख सहज तरिकाले कसरी हुन्छ कृषकलाई सहज वातावरण मिलाइदिनुहोस् भन्ने अनुगमन।
अनुगमन हुनु पर्यो होइन, मेन कुरो चाहिँ अनुगमन हुनु पर्यो कि हामीले दिएको अनुदानले कतिको काम गरेको छ भनेर त्यो पनि निरीक्षण हुनु पर्यो पालिकाबाट होइन त।
हजुर, हो हो।
भनेपछि यति धेरै खुर्सानीहरू छ, अकबरे खुर्सानी, यो कहाँ लगेर बेच्नुहुन्छ?
अब यो त केही पनि होइन, यो नमुना होइन, यो त केही पनि होइन।
नमुना भन्नुहुन्छ, 60 रोपनी जग्गामा तपाईँले पुरै अकबरे खुर्सानी लाउनु भएको छ र नमुना भन्नुहुन्छ।
केही जस्तै मलाई अहिलेको दिनमा मलाई अब चाहिँ 20 क्विन्टल खुर्सानी मेरो प्रत्येक दिन मेरो अनि माग छ। 20 क्विन्टल मैले प्रत्येक दिन बेच्न सक्छु, 20 क्विन्टल भनेपछि महिनामा कति क्विन्टल भयो ल हिसाब गर्नुहोस्।
20 क्विन्टल।
भनेपछि त्यो चाहिँ मसँग कन्सेप्ट छ, मैले कहाँ लगेर बेच्नुपर्छ त्यो मसँग कन्सेप्ट छ, कोही पनि कृषकले अनि अब चाहिँ मैले उत्पादन गरेँ, मेरो सन्नी भयो, म बर्बाद हुने भएँ भनेर कुनै पनि कृषकले टेन्सन नलिनुहोस्। तपाईँहरूले सक्नुहुन्छ लोकल मार्केटमा बेच्नुहोस्। यदि लोकल मार्केटमा तपाईँहरूको रेट आएन र तपाईँहरूलाई समस्या भयो भने श्री ओख्रेनी कृषि तथा पशुपन्छी फर्मलाई सम्झेर 9857074040 फोन गर्नुहोस्। एनी टाइम तपाईँलाई 24 घन्टा मैले अब चाहिँ हजुरलाई।
जस्तो दर्शकलाई लाग्न सक्छ यो भिडियो त तपाईँको नेपालभरिबाट हेर्दै हुनुहुन्छ होइन?
हजुर,
1 किलो अकबरे खुर्सानीको अहिले कति चलेको छ
अहिले मैले 220 देखि लिएर 250सम्म पठाएको छु। त्यो मार्केट हेरेर होइन, अब चाहिँ क्वालिटी हेरेर हाम्रो एबिसी तीन क्वालिटी हुन्छ यसमा होइन, एबिसी डीसम्म हुन्छ।
हेरिकन? ए अकबरेमा पनि है? हजुर।
भनेपछि हाम्रो ए क्वालिटीको अनि अब चाहिँ राम्रो रेट छ। जस्तै यस्तो खुर्सानी निकाल्नुहोस् तपाईँको चाहिँ, जस्तै अब चाहिँ खै यो लियो नि त, अब यो हाम्रो अब यिनी खुर्सानी भयो यसमा अब चाहिँ हजुरको अब चाहिँ यो पनि भएन होइन, यो हाम्रो ए लेभलमा जान्छ।
स्याम्पल देखाउनुहोस्। ए लेभल हामी देखाउँला अहिले देखाउँछौँ हामी।
यो ए लेभलमा जान्छ, एबिसी। तपाईँको जति राम्रो फल फलाउन सक्नुहुन्छ, हाम्रो यो 1700 हाइटमा फलेको खुर्सानी, यसमा हाम्रो औषधिको गुण धेरै छ। यो औषधिको गुणले गर्दाखेरि मेरो ल्याब चेक भइसक्यो, मेरो खुर्सानीको ल्याब चेक भयो, विदेश जाँदैछ अब मेरो खुर्सानी।
विदेश जाँदैछ होइन त?
विदेश गइसक्यो, स्याम्पल पनि गइसक्यो, फ्लाइटमा चढिसक्यो, स्याम्पल गएर प्लेन चढिसक्यो,
ए स्याम्पल पठाइसक्नुभयो, प्लेन चढिसक्यो। हजुर,
मेरो खुर्सानी प्लेन चढिसक्यो।
चढिसक्यो हेर्नुहोस् त।
भनेपछि अब मेरो स्याम्पल पास भयो, यो विदेश पठाउने हो हामीले, किनकि हाम्रो औषधिको गुणहरू छ यसमा धेरै।
हजुर।
हाम्रो
तर यो धेरै एउटा औषधि पनि कसैले ग्यास्ट्रिक निको हुन्छ भन्नुहुन्छ होइन, यसको धेरै
अवश्य मेरै आफ्नै जीवनसाथी दिनमा 5-7 फेरसम्म टोइलेट गएर हैरान होइन, खाना खा त टोइलेट दुख्रिहाल्यो कि पेटाइरहन्न त, अहिले दिनमा दुईवटा खुर्सानी खाइदिन्छ, अहिले जस्तो जाने होइन, कुनै साइड इफेक्ट छैन।
रन्न है, कुनै साइड इफेक्ट हुन्न यसले। जस्तो अब दर्शकलाई लाग्न सक्छ यसरी मिहिनेत गर्नु भएको छ, यति धेरै रोजगार दिनुभएको छ होइन, अब तपाईँ त अब भनिहालियो अब एउटा सेफ जस्तो मान्छे होइन, होइन अब तपाईँलाई अब यो पैसै मात्रै कमाऊँ भनेर पनि होइन होला यसरी गरेको होइन, तर महिनामा कति जति यसरी गऱ्यो भने कमाइ हुँदो रहेछ, कतिसम्म कमाउन सकिँदो रहेछ आफ्नै देशमा बसेर?
हजुर हजुर। अब मैले त के भन्छु भने हामी विदेश अवश्य जानुपर्छ, किनकि म पनि अहिले 17 वर्ष म विदेशमा बस्न लागु भयो, 17 वर्ष पुगेर 18 वर्ष सुरु भइसक्यो। अझै पनि म अझै 1-2 वर्ष अझै विदेशै बस्ने हो, अझै बस्दिनँ, मलाई यतिले पुग्दैन।
भनेपछि तपाईँ दर्शकलाई लाग्न सक्छ उहाँ चाहिँ 60 महिना ओमनमा र 1 महिना चाहिँ नेपालमा हुनुहुन्छ होइन?
60 महिना होइन, 60 दिन म विदेश बस्छु, 30 दिन म नेपाल हुन्छु होइन।
ए 60 दिन। यो चाहिँ सम्हाल्ने चाहिँ म्याडमले होइन, सबै
म्याडमले सबै मेरो चाहिँ म्याडमले सम्हाल्छ। अब सबै स्टाफ अब चाहिँ कजाउने यताउता अब चाहिँ म्याडम छ, साथमा अब चाहिँ भाइ छ, भाइले अब चाहिँ यताउता हेर्ने अनि सबै गर्ने भाइ छ, फेरि भाइलाई जिम्मा दिएको छु।
सबै हेर्ने, कम्पनी चलाउने, यो फर्म चलाउने नै। ए भाइ पनि हुनुहुँदो रहेछ। भनेपछि कति कमाइँदो हुँदो रहेछ
अब हामीले कमाइ भनेर ठ्याक्रै कि मैले के भन्छु भने अब सानो कृषकले पनि त्यो वर्षमा 2-4 लाख रुपियाँ कमाउनलाई कहीँ जान पर्दैन, सानो कृषकले।
सानो कृषक? सानो कृषकले
अब मैले यत्रो अब चाहिँ स्टाफ पालेर नि मलाई 8-10 लाख रुपियाँ कमाउनलाई मलाई कहीँ जान पर्दैन महिनाको नै वार्षिक।
महिनाको
अनि अब चाहिँ अहिले मेरो 40 लाखको खुर्सानी बेच्छु।
40 लाखको खुर्सानी बेच्नुहुन्छ होइन? जस्तो महिनामा त केही नभए पनि तपाईँले त 3-4 लाख त कमाउनु पर्यो, किनकि यहाँको स्टाफ देख्दै यति धेरै हुनुहुन्छ, तलब त छ होला सब स्टाफको।
अवश्य सबैको मेरो 15,000बाट स्टार्टिङ छ, 15,000बाट लिएर 25-30 हजारसम्म खाने स्टाफहरू छन्।
त्यही त।
भनेपछि आफै आकलन गर्नुहोस्।
महिनामा भनेपछि कति कमाउनु पर्दो रहेछ?
अब ठ्याक्कै कि अब यति कमाउनु पर्छ भन्ने त मैले अझै पनि उ गर्नु गरेको छैन, मेरो काम चलिराखेको छ। अझै मेरो एउटै चिजमा लगानी लागेन, लगानी मेरो सुन्तलामा लगानी लगाएको छु, अहिले 450-500 भन्दा बढी सुन्तला लगाएँ। कहिले अनि अब चाहिँ टनेल बनेका छन्, यी टनेल गत चैतमा अब चाहिँ टनेल फाल्दै हेर्नु, 11वटा टनेल हावाले हुरीले फालिदियो, अनि फेरि तिनी फेरि जस्ताको तस्तै बनाएँ होइन।
हावाहुरीले हो एकदम।
लगानी गर्दै गएको छु, थप्दै गएको छ। त्यो कारणले गर्दाखेरि अहिले अब चाहिँ ठ्याक्कै कि महिनाको यति खर्च छ भनेर पनि भन्न सक्दिनँ, यति इन्कम भएछ भन्ने पनि मैले रिपोर्ट सबै छ, मैले हेर्न पाएन।
भनेपछि वर्षमा कति कुइन्टल खुर्सानी बेच्छु भन्नुभयो अरे? वर्षमा
मैले यो वर्षमा मैले कम्तीमा 300 खुर्सानी, 300 किलो, 300 क्विन्टल खुर्सानी बेच्ने हो
कुइन्टल बेच्ने योजनामा हुनुहुन्छ।
योजनामा छु।
गत साल कति बेच्नुभयो एक वर्षमा?
गत साल त मैले धेरै बेचेँ नि, थोरै थिएँ नि त मेरो त। गत वर्ष त मैले जम्मा कति बेचेँ, त्यही 22-25 क्विन्टल बेचेँ।
25 क्विन्टल बेच्नुभयो होइन? बजार नपाउला भन्नु छैन है?
टेन्सनै छैन तपाईँको। मैले 75 जिल्ला पठाउँछु यो अहिले मेरो यहाँबाट अब 77 जिल्ला।
75 77 भनौँ।
अब हजुरको मेरो काठमाडौँ गए, काठमाडौँ एक खुर्सानी गयो, दाङ गएको छ, पोखरा गयो, विदेश पनि स्याम्पल गइसक्यो। मेरो मेन भनेको बुटोल, पाल्पा, अनि अब चाहिँ काठमाडौँ।
भनेपछि अब सबै स्टाफ हामीले खुसी नै देख्छौँ होइन, यसरी स्टाफलाई रोजगारी दिएर यसरी आफ्नै देशमा मजाले खुर्सानी फलाइराख्दा, तरकारी खेती गरिराख्दा चाहिँ आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ है?
हजुर हजुर, मलाई एकदम गर्व लाग्छ। मलाई के लाग्छ भने मलाई गर्व छ।
किसान हुँ भन्नुमा तपाईँलाई गर्व छ?
मलाई किन गर्व छ भन्नुहुन्छ भने मलाई मेरो कुलदेवको आशीर्वाद, किनकि म एउटा वैदेशिक रोजगारमा गएर म आफ्नो 7-8 जनालाई एउटा रोजगार दिनु, उहाँहरूको घरमा एउटा चुलो बल्नु होइन, अनि अब चाहिँ उहाँहरूको साथ सपोर्ट मलाई मिल्नु भनेको त मेरो कुलदेवको आशीर्वाद हो नि होइन।
एकदमै एकदमै।
त्यो कारणले म कृषक हो भन्दाखेरि छातीमा हात राखेर गर्व लाग्छ कि मलाई, म कृषक भन्दाखेरि मलाई यस्तो पावर आउँछ कि होइन।
यो समाजले हेर्ने नजर चाहिँ तपाईँलाई कस्तो छ?
अब हेर्ने नजर त अब चाहिँ कृषकको खुर्सानीका अब चाहिँ धोक्रा बोकेर हिँडेको छ, गोबरका धोक्रा बोकेर हिँडिएको छ, कोदालो हानेको छ, यसलाई कति नपुगेको भन्छन्, भन्ने मान्छेले भन्दै जान्छन्, गर्नेले भन्छन् त होइन, उनले भन्दै जान्छन्, म गर्दै जान्छु।
त्यस्तो पनि भन्छन् अझै?
हेर्नुहोस्, म कोदालो पनि हान्छु, मल पनि बोक्छु होइन, म बोरा पनि बोक्छु।
गर्दै जान्छन् होइन? भनेपछि अहिले त तपाईँलाई यस्तो फलाउनु भएको छ, यहीँ देखिन्छ, आए पनि हेर्न सकिन्छ र त खुर्सानी बोक्छ, मल बोक्छ भन्नुहुँदो रहेछ यो समाजले।
हजुर,
यसरी यो तपाईँ बजारबाट आएर यसरी यो बारी खनिराख्दा चाहिँ होइन, यिनी लगाइराख्दा चाहिँ सुरुमा के भने होला झन्?
अब सुरुमा त मैले भनिहालेँ हजुरलाई, अब चन्द्र बौला बौला भन्ने तक मेरो कानले सुने कि होइन, यसको काम छैन बौला भन्ने तक मैले सुने।
बौलासम्म भन्छ अरे।
त्यो कारणले बौलाएको होइन, चन्द्र बौलोन आएको होइन, चन्द्र चाहिँ सिकाउन आएको। केही न केही मसँग सिक्नुहोस्, तपाईँहरूसँग नि सिक्छु म। तपाईँ हामी मिलेर गर्ने हो भने हामीलाई अब चाहिँ 2-4 लाख अहिले जस्तै वैदेशिक रोजगारमा गएर मान्छेले कति कमाउँछ, 40-50 लाख हजार रुपियाँ कमाउँछ।
हो।
सानो मान्छे अनि 2-2.5 लाख रुपियाँ लगानी लगाएर गयो भने 40-50 हजार रुपियाँ कमाउँछ। त्यो 40-50 हजार रुपियाँ कमाएर यहाँ आएर त्यो 2.5 लाख रुपियाँ ऋण तिर्नलाई कति लाग्छ? एक वर्ष त्यसको त्यत्तिकै बित्यो।
लाग्छ लाग्छ।
एक वर्षको कमाइ लिएर घर आउँदाखेरि जस्ताको तस्तै आउने हो। आखिर 50 वर्ष बसेर आओ भने आएर एउटा खोज्ने के हो? अब मैले के गरौँ त? किराना पसल खोलौँ कि अथवा कृषि गरौँ कि बाख्रा पालु कि भैँसी पालु भनेर अनि उसको उद्देश्य कहाँ हुन्छ त?
हो।
फेरि नयाँ जीवनको लागि खोजीमा हुन्छ। हामी अब चाहिँ सुरुबाट अनि विदेशतिर जाने पैसा यहाँ गाउँमा लगानी लगाइयो भने हामीलाई विदेश जान पर्दैन।
पर्दैन।
विदेश नजानुहोस्। मैले त के भन्छु भने कुनै कृषकले पनि तपाईँको 2-2.5 लाख रुपियाँ लगानी लगाएर विदेश जानुहुन्छ भने त्यो 2-2.5 लाख रुपियाँ लगानी लगाउनुहोस्, मसँग आउनुहोस्, मैले सल्लाह दिन्छु होइन, मजाले सल्लाह दिन्छु, तालिम दिन्छु, आउनुहोस्, बस्नुहोस्, मजाले गर्नुहोस्।
सल्लाह दिनुहुन्छ होइन? कोही आउन चाहनुभयो, बुझ्न चाहनुभयो भने मजाले सल्लाह दिनुहुन्छ।
कहाँनिर कसरी लगानी लगाउनु पर्छ, के गर्नुपर्छ, म फुल सपोर्ट दिन्छु, मैले फुल सपोर्ट।
है? भनेपछि समाजमा कुनै बेला तपाईँलाई बौला भने अहिले तपाईँको काम देख्दा उनै बौला भए जस्तो फिल भयो होला।
अब त्यस्तो त नभनौँ, त्यति साह्रै त नभनौँ, अब ठिक छ। अब हजुरको हुँदो रहेछ
भनेपछि आफ्नै देशमा पनि गऱ्यो भने हुँदो रहेछ। तपाईँ एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ होइन?
हो,
युवाहरूले आफ्नै देशमा गर्न चाहनुभयो भने अथाह सम्भावना रहेछ होइन?
ओ एकदम गरे के हुन्न र भन्ने एउटा उदाहरण हो। हाम्रो गर्नुपर्छ, सङ्घर्ष नै सफलता हो, नगरेसम्म त माथिबाट बर्सिन्न, तलबाट उम्रिँदैन होइन। यिनी खुर्सानी फलाउनको लागि मेरो कति सङ्घर्ष, कति मेहनत गरेर पो यिनी खुर्सानी फलाइयो नि, यत्तिकै फालिदिएर मात्र त फल्दिनँ। यिनलाई अब चाहिँ हामी क्रिम पाउडर चटक्क कपाल दारी सेभिङ गऱ्यौँ भने पो राम्रो देखिन्छ नि, यो पनि त्यही हो होइन।
त्यही हो,
यसलाई कटिङ गर्नु पर्यो, मोल जोल, यसलाई कुन बेलामा के दिनु पर्यो भने खाद्य तत्त्व सबै चिज हामीले दिन सकियो भने पर बल्ल यो फलाउने हो।
फल आउने यो सबै पैसा हो, पैसा होइन?
सबै पैसा यो मेरो लागि। यिनी चाहिँ डलर, राता डलर हुने हेर्नुहोस् होइन, यिनी हरिया डलर।
हरिया डलर, हरिया डलर, रातो डलर यहीँ छ, नेपालमै छ, नेपालमै डलर फल्दो रहेछ होइन?
अब डलर यहीँ छन् मलाई, मेरो लागि डलर कहीँ जान पर्दैन, कहीँ जान पर्दैन। मेरो
अब भनेपछि तपाईँ अब सहर नजाने।
सर त जाने, मेरो अहिले पनि नानी बाबु र बुढोलै छन् होइन। अनि अब चाहिँ छोरीले अहिले टुवेल्भमा पढ्दैछ, साइन्स विषय लिएर, बाबुहरूले सानै छन्, अझै पढ्दैछन्। सहरमा नबस्ने होइन, बस्ने हो, एउटा घर गाडी यताउता बस्ने हो, बस्न रहर हो, अझै पनि छन्, म बस्छु पनि, तर बस्ने उहाँ गर्ने यहाँ हो। यिनी बाबुबाजेले खाइ नखाइ पालेर बचाएको जमिनलाई कहिले पनि खेर हाल्न नदिनुहोस्, तपाईँहरूलाई 7 पुस्तासम्म खाना पुग्दैन।
बस्ने है?
फेरि यो पनि मेरो प्रतिबद्धता छ, जसले आफ्ना बाबुआमाले कमाएको सम्पत्तिलाई हेला गरिदियो भने त्यसलाई कहिले पनि खाना पुग्दैन।
भनेपछि जसले मल यसरी फलाउँछ त आशीर्वाद हो।
हाम्रो बुवा आमाले खाएर कमाउनु भयो कि नखाएर कमाउनु भयो यो सम्पत्ति होइन, कुनै दिन नखाएर कम्मर कसेर पनि त यो सम्पत्ति बचाउनु भयो नि।
हो। हो।
यो कारणले मैले यो बुवा आमाले कमाएको सम्पत्तिलाई कसैले पनि हेला गरेर बाँझो राखिदिउँ, बुढीलाई बजार राखौँ, अनि यो जमिन बाँझे राखिदिउँ। कसैले नभन्नुहोस्, जमिन छ भने तपाईँको बाँदर लाग्छ भने बाँदर लाग्ने ठाउँमा अरू गर्नु न, खुर्सानी लगाउनुहोस्, अदुवा लगाउनुहोस्, बेसार लगाउनुहोस्, सुन्तला लगाउनुहोस् होइन, अरू अरू चिज लगाउनु न, किन बाँझै राख्न पर्यो?
जस्तो हामीले एकजना बासँग पनि यसै कुराकानी गरेका थियौँ, उहाँले भन्नुहुन्थ्यो कि हामीले खाइ नखाइ गरेर यो कोरेको सम्पत्तिमा होइन बाँझो बसाएर सहर जान्छन् भने तिनलाई एक दिन पाप लाग्नेछ, जमिनले सराप्नेछ भन्नुहुन्थ्यो उहाँले।
हो, अवश्य यथार्थ हो, यथार्थ हो।
यो यथार्थ रहेछ है? है?
किनकि हामीले खाने त पैसा खाएर पुग्छ र तपाईँसँग टन्न पैसा छ, अथाह पैसा छ, पैसा खाएर पुग्छ र पुग्दैन नि।
पुग्दैन,
तपाईँको दाल भात छ तर खुर्सानी नखाएर पुग्छ र पुग्दैन नि।
पुग्दैन।
केही न केही त कमी त हुन्छ नि, त्यसलाई मसला चाहियो, भुटुन चाहियो, सबै कुरो चाहियो। त्यो कारणले हामीलाई कृषकलाई के भन्दाखेरि सबभन्दा हजुरले उही नै भन्नुभयो, त्यो पर्सन छ अलि उता गयो, कृषकलाई हेर्ने नजर अलिकन गलत छ। गलत किन? हामी कुनै पनि अनि नेताहरू आउँदाखेरि आहा नेता आउनुभयो भनिन्छ होइन, आखिरी नेताले खाने पनि त यही अनाजै हो, यही खुर्सानी जो हो, यही तरकारी जो हो, सबैले खाने यही त हो।
सबैले खाने, मानिसले सबैले खाने,
सानाबाट लिएर ठुलासम्म, धनीबाट लिएर गरिबसम्म खाने त यही अनाज हो होइन।
गरिबसम्म अनाज हो।
हो, त्यो कारणले कृषकलाई कसैले पनि तल्लो नजरले नहेरिदिनुहोस् होइन, आफ्नो आफ्नो तरिकाले गर्नुहोस् होइन। मेरो गर्ने तरिका अलिक अरू अलि फरक होला, हजुरको गर्ने तरिका अलि फरक होला, आफ्नो आफ्नो स्टाइलले गर्नुहुन्छ होइन। कतिपय मैले भन्दा राम्रो गरेका कृषकहरू पनि हुनुहुन्छ, उहाँले गरेको मैले सिक्छु भने मैले गरेको उहाँले सिक्नुहुन्छ। हामीले अनुभव, हामी विज्ञ त होइन, पढेर विज्ञ होइन, हामी त गर्दै गर्दै सिक्ने हो होइन। कुन कोटिङ गर्दाखेरि र कुन मोल हाल्दाखेरि हामीले राम्रो क्वालिटी निकाल्न सकिन्छ भन्ने कुराहरू गर्दै सिकेपछि हामीले सिकिन्छ। अवश्य
सिकिन्छ होइन। भनेपछि सबभन्दा ठुलो सम्मान गर्नुपर्छ नि किसानलाई हो, सबभन्दा ठुलो संसारमा किसान हो होइन?
सम्मान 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 किसान हो। हजुरको एउटा देश छ, मैले ठ्याक्कै के नाम आएन, त्यो ठाउँमा प्रधानमन्त्रीलाई त्यति सम्मान छैन, तर कृषकले गरेको कृषकलाई त्यहाँ त्यति सम्मान छ।
हो
त्यो अब चाहिँ हाम्रो अतिथिमा अब चाहिँ प्रधानमन्त्रीलाई राखिन्छ भने उहाँ कृषक सबभन्दा ठुलो कृषक को छ भनेर खोजेर अतिथिको लागि उहाँलाई राख्नु उठाउनुहुन्छ कि त्यो कौन देश हो ठ्याक्कै मलाई नाम आएन कि होइन।
हो एकदमै। नेपालमा पनि त लागू गर्नुपर्छ,
त्यो लागु होइन गर्नुपर्छ भन्नु पनि मेरो भएन, तर किसानलाई प्राथमिकता दिनुपर्छ।
अनि गर्नुपर्छ, किनकि किसानलाई गर्नुपर्छ, दिनुपर्छ होइन त?
किसान पहिलो प्राथमिकता, चाहे धान खेती गर्ने होस्, चाहे गहुँ खेती गर्ने होस्, चाहे खुर्सानी गर्ने होस्, कुनै पनि आफ्नो आफ्नो तत्त्वले सबैले अखबारे खुर्सानी देशैभरि भयो भने मार्केट आउँछ आउँदैन नि त, आउँदैन, देशैभरि हुँदा नि हुन्न। फेरि मेरो जस्तो अब क्वालिटी अनि अर्को जिल्लामा आउँदैन होइन।
हो एकदमै एकदमै।
त्यो कारणले अब चाहिँ तराईमा हुने जस्तो गहुँ हाम्रोमा हुन्छ र हुँदैन नि त, त्यो फरक फरक छ, कुन माटाले के मागेको छ त्यो पुरा गर्नुपर्छ।
हुँदैन हुँदैन। हुन्छ, अवश्य हामी यो फर्म घुमाउँ होइन त?
ल अब घुमौँ ल।
हस् सर, हस्, हुन्छ, हस्।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।